नमस्कार, म आङदावा भोटे, घरे भोटखोला 4, वडा नम्बर 4 स्याक्सिला। यस विद्यालयमा आएको म 2070 सालदेखि 75सम्म अस्थायी र 75 12 29देखि स्थायी भएर हालसम्म प्रको जिम्मेवारी लिएर यस विद्यालयमा कार्यरत छु।
तपाईँको विद्यालयमा होइन जुन मातृभाषा पठन पाठन सम्बन्धमा होइन र त्यो कहिलेदेखि कुन तहबाट सुरु गर्नुभयो?
हजुर हजुर। यो यसलाई जागरुक गराउने र भाषालाई अलिकति संरक्षण र भाषाबाटै हामी विद्यार्थीले सबै सिक्नुपर्छ र हाम्रो एउटा जातीय पहिचान पनि रहोस् भनेर सुरुवात उहाँले साक्षरता अभियान भनेर 2066 सालदेखि अभियान गर्नुभएको छ। यसको लागि विशेष अगाडि डोराउने हाम्रो नेलोस संस्था नै हो र हामीले फर्मली रूपमा चाहिँ यस विद्यालयमा चाहिँ सन् 2016देखि बाल कक्षाबाट सुरुवात भएर क्रमिक रूपमा वर्षैपछि अपडेट गराउँदै अहिले चाहिँ हामी 3 कक्षासम्म हामी सञ्चालन भइरहेको छ।
हजुर, जस्तै अब करिब करिब यत्रो समय अवधि भयो होइन मातृभाषामा पठन पाठन भएको होइन गराउनु भएको यो विद्यालयमा,
हजुर
यो अवधिमा जस्तै बाल कक्षादेखि सुरु भएर होइन कक्षा 3 सम्म छ होइन, र कक्षा 3 सम्म पढिसक्दाखेरि त्यो विद्यार्थीले कस्तो खालको चाहिँ त्यो विद्यार्थीमा जुन छ नि एकअर्कामा साथीभाइ र अन्य व्यक्तिसँग होइन सम्पर्क सम्बन्ध होइन बोलचालमा त्यो हुन्छ नि निर्धक्कता र एउटा बुझाइ जुन आफ्नै मातृभाषामा पढ्न पाउँदाखेरि कतिको उहाँले बुझ्नु सक्नुहुन्छ र बुझ्नु भएको छ, र त्यसपछि यसरी उहाँ मातृभाषामै पढाउँदाखेरि चाहिँ विद्यार्थीहरूमा एउटा हुन्छ नि एउटा आत्मबल र विश्वसता व्यक्तिगत रूपमा कतिको बढेको तपाईँले अनुभव गर्नुभएको छ?
हजुर हजुर हजुर। सबैभन्दा पहिलो कुरो त यो हाम्रो प्रकक्षा अथवा यो आफ्नो मातृभाषामा कक्षा ल्याइसकेपछि पहिला जति विद्यालय सेवा क्षेत्र बाहिर विद्यार्थीहरू रहन्थ्यो त्यो नै पहिलो कुरो सबै विद्यार्थीहरू चाहिँ यस विद्यालयमा भर्ना भएर अहिले चाहिँ हामी यो विद्यालय बाहिर कुनै पनि विद्यार्थी छैन। त्यो कारण चाहिँ के त भन्दाखेरि बाल कक्षामा नै त्यो आफ्नै भाषाबाट चाहिँ निर्धक्क साथ बोल्न सक्ने, पढ्न सक्ने र सोध्नलाई अन्तर्क्रिया गर्नलाई हरेकमा सजिलो भएर नै एक त विद्यार्थी बालमै सबै सम्पूर्ण ऊ भयो, भर्ना भयो। त्यस पछाडि बिस्तारै एकमा आयो अनि दुईमा आयो। एकमा दुईमा आउँदाखेरि त्यो विद्यार्थीहरू कक्षा नेपाली भाषाहरू नजानेर, अङ्ग्रेजी नजानेर ड्रप आउट भएको विद्यार्थीहरू थियो। त्यही भाषाले गर्दा र यहाँ शिक्षकहरू पनि स्थानीय भइसकेपछि त्यो बाहिर गएको पनि यहाँभित्र आइदियो। त्यही भएर एकदम यसले चाहिँ विद्यार्थीहरूमा बुझ्नका लागि र अध्ययन गर्न र अन्तर्क्रिया गर्नका लागि आत्मविश्वास निर्धक्क साथ बोल्न सक्ने र नबुझेको कुराहरू सोध्न सक्ने भएर अहिलेसम्म चाहिँ यो सम्म चाहिँ आइरहेको छ।
जस्तै अब त्यो तपाईँको यहाँ कसै कुनै कुनै होला नि त, अब हुन त गैर समुदायको विद्यार्थी कतिको हुनुहुन्छ होइन छन् यस विद्यालयमा, त्यो मातृभाषामा पठन पाठन नगर्ने र मातृभाषामा पठन पाठन गर्ने विद्यार्थी बिच 3 सम्मको कुरा है, र त्यो 3देखि अब तपाईँको यहाँ 7 क्लाससम्म छ क्या होइन, अनि मासतिर जाँदाखेरि त्यो 3 कक्षालाई चाहिँ पार गरेर अगाडि बढ्दाखेरि होइन केही त्यसमा हुन्छ नि भिन्नता, के उहाँहरूकोमा जुन दुई समूहबिच भिन्नता केही देख्नु भएको छ तपाईँले त्यो बुझाइमा होइन, त्यो जुन व्यवहार बानी व्यवहार एकअर्कामा होइन के छ त्यस्तो केही भिन्नता छ?
हजुर सर। हजुर हजुर। भिन्नता। हजुर। भिन्नता त्यो सुरुमै नै हामीले बालमै त्यो आफ्नै मातृभाषाबाट शिक्षण गर्ने भएको हुनाले केही कुराहरू त्यो सिक्छ। त्यही पनि अब चाहिँ ओभरअल चाहिँ अब भोटे समुदाय भएको हुनाले 10-15 घर चाहिँ हाम्रो राईहरू पनि छ, एक घर कामी छ। उहाँहरू चाहिँ ठ्याक्कै त्यो सानैदेखि नै त्यो बच्चाहरूसँग अथवा अभिभावकहरूसँग सबै त्यो अन्तर्क्रिया भएको हुनाले खासै यो अध्ययन गर्नलाई हाम्रो विद्यालयमा त्यस्तो समस्या चाहिँ छैन। अझै अहिले अझ राम्रो हाम्रो 3 कक्षामा एकजना भाइ त्यो चाहिँ फर्स्ट हो, अब सेकेन्ड चाहिँ हाम्रो भोटे नै ऊ छ, राई छ। त्यो राईले पढ्न लाग्यो भने अझ नेपाली हाम्रो भोटेभन्दा उसले प्रष्ट पढ्न सक्नेछ। र अलिक पछि आउने बालमै नभएर एकमा चाहिँ एडमिसन भएकोलाई चाहिँ अलिकति समस्या भएको चाहिँ छ यो पढाउनका लागि। तैपनि त्यो लिपि चाहिँ वर्णहरू चाहिँ सबै देवनागरी नै भएको हुनाले खासै त्यस्तो चाहिँ हाम्रो यहाँ विद्यालय हाम्रो विद्यालयमा चाहिँ छैन सर।
यो जुन पठन पाठन गर्दाखेरि मातृभाषामा होइन, अब तपाईँले नि स्वयं पनि पढाउनु हुँदो रहेछ, यो वर्ण विन्यास भन्दा पनि व्याकरण, अब व्याकरण सम्बन्धमा मातृभाषी के अरे पढाउँदाखेरि यो विद्यार्थीहरूलाई त्यो बुझाउन कतिको छिटो र सजिलो र कतिको सहजले बुझ्नुहुन्छ?
हजुर सर, यो चाहिँ अलिकता स्वयं हामी त्यो बोलिरहने भएको हुनाले त्यो खासै त्यस्तो समस्या चाहिँ छैन, तर भित्रै छिरेर यो चाहिँ विषयवस्तु यस्तो हो है, जस्तै त्यो अब अहिले नै त्यो छुट्टै त्यो विषय नै भनेर व्याकरण नै भनेर चाहिँ हामी त्यो पढाउँदैन, तर त्यो इन्फर्मली रूपमा नि चाहिँ त्योलाई चाहिँ बुझाइरहेको छ सर हामी चाहिँ।
शिक्षातर्फ होइन, अलिकति आफ्नो बालबच्चालाई होइन अग्रसर बनाउनको निम्ति अभिभावकको भूमिका कतिको आवश्यक छ र तपाईँको विद्यालय होइन मा पढिरहेको विद्यार्थीहरूको अभिभावकहरूलाई तपाईँ विद्यालय मार्फत होइन कस्तो खालको चाहिँ एउटा हुन्छ नि उहाँहरूलाई सचेत गराउने र उहाँहरूलाई चाहिँ नि प्रेरित गर्ने तपाईँहरूले के गरिरहनुहुन्छ?
हजुर सर, अभिभावक सचेत गराउनको लागि हामी बेला बेलामा हामी मिटिङ बोलाउँछौँ। अब पहिलो कुरो त हामी यो शैक्षिक वर्षको अन्त्यमा हामी नतिजा प्रकाशनको बेला नै एकचोटि अभिभावकलाई बोलाएर यो यस्तो अवस्थालाई हामी यसरी नतिजा प्रकाशन गरेको छ, तपाईँहरूसँग सन्तुष्ट छ कि छैन, तपाईँहरूको विद्यार्थीको बालबच्चाको तपाईँहरूलाई पनि थाहा हुन्छ कति अध्ययन छ, तपाईँहरू पनि कतिको केयर गर्नुहुन्छ, त्यही हिसाबले तपाईँहरू नै पहिलोचोटि तपाईँहरू मूल्याङ्कन गर्नुहोस् भनेर त्यो अन्तिममा पनि गर्छौँ। र सुरुमा हामी भर्ना गर्दा पनि एकचोटि हामी भर्नाको बेला पनि अभिभावकहरू बोलाएर काम गर्छौँ र आवश्यकता अनुसार बिचबिचमा त हामी प्रायः बोलाएर गरिरहेको नै छौँ। त्यो प्लस अहिले थप नेपाल सरकारको यो शैक्षिक नीति नै अहिले चाहिँ प्रत्येक विद्यालय त्यो कक्षाको प्रत्येक विषयको त्यो विषयगत अथवा थेमगत भन्दो रहेछ, त्यसको अन्त्यमा एकचोटि चाहिँ अभिभावक अनिवार्य बोलाउनु पर्ने भएको भन्ने कुरोहरू छ। त्यो हामी पटक पटक गर्छौँ। तर जति अभिभावकहरू चाहिँ यहाँ एटेन्डेन्स बन्छ त्यो बेलाको, अनि हामी नै त्यो फिडब्याक दिन्छौँ। त्यो फिडब्याक पाएको र उनीहरूबाट आएको त्यो सही मूल्याङ्कन गर्दा चाहिँ त्यो अभिभावक चाहिँ आउने अभिभावकको बालबच्चा चाहिँ अलिकति अगाडि नै बढेको चाहिँ छ। तर पछि जति अभिभावक आउनुहुन्न उहाँहरूले आफ्नो बालबच्चाको अलिक केयर कम हुन्छ, त्यसको अलिकति पढाइहरू अलिक कम नै छ त्यसको चाहिँ।
अनि मातृभाषामा जुन तपाईँहरूले त्यो गृह कार्य दिनुहुन्छ नि, आज गृह कार्य दिनुहुन्छ र भोलि त्यो कक्षा कोठामा तपाईँको चाहिँ यहाँ स्कुल भोलि खुल्दाखेरि होइन कक्षा कोठामा चाहिँ विद्यार्थीहरूले त्यो दिनुभएको गृह कार्य पूर्ण रूपमा जस मानौँ कसरी चाहिँ उहाँहरूले ल्याउनु के अरे नियमित ल्याउने गर्नुहुन्छ कि विद्यार्थीहरूले ल्याउँछन् कि ल्याउँदैन?
हजुर सर, विद्यार्थीहरूले प्रायः नियमित ल्याउने प्रोसेस गर्छन्, यो छ, हामी पनि हेरिरहन्छौँ। हामी त्यसलाई कसरी के हो त्यो अनुसार नै हामी पनि सुधार गर्ने पक्षमा गइरहेछौँ। अलिकता त्यो हाम्रो भाषाको चाहिँ त्यो दुईवटा वर्णमा चाहिँ अलिकता थपेर आएको रहेछ, ओलाई ए भनेर इमा तल अलिकता त्यो के छाक भन्दो रहेछ, त्यो दिशा चाहिँ इ हुने भन्ने कुरो, त्यसमा चाहिँ अलिकता कन्फ्युज भएर आउँछ। नभए लेखन शैलीमा आफूले लेख्न सक्ने सहयोग अभिभावकबाट हुन्छ कि अथवा दिदीबहिनीबाट बढी सिक्ने त अहिले त अभिभावकभन्दा नि दिदीबहिनीबाट नै सिकेर चाहिँ गरेर चाहिँ आउँछ, त्यसलाई हामी करेक्सन गरेर पठाउने गरेको छ सर।
तपाईँहरूले पढाउँदाखेरि जस्तै मानौँ न सामग्रीहरू त्यो कति प्रकारको सामग्रीहरू चाहिँ प्रयोग गरेर तपाईँले पढाउनु गर्नुहुन्छ?
हजुर सर, अहिलेसम्म चाहिँ प्रायः हामी श्रव्य दृश्य नै हामी प्रयोग गरिरहेका छौँ। श्रव्य दृश्य भन्नाले हामी त्यो किताब देखाउने त्यसलाई प्रयोग गरिरहेका छौँ। त्यो सँगसँगै वरिपरि वातावरणमा रहेका विषयवस्तुसँग कस्तो विषय आउँछ त्यही अनुसार चाहिँ हामी शैक्षिक सामग्रीहरू प्रयोग गरिरहेका छौँ। अब अडियो हुन चाहिँ अघि मैले श्रव्य दृश्य नै भने त्यो पनि अडियो भिजुअलमै पर्छ, तर त्यस्तो चाहिँ हामीसँग मुनिबाट एक दुईवटा कम्प्युटर छ, एक दुईवटा भन्दा हामीसँग लगभग 7वटा ल्यापटप छ, ए दुईवटा ल्यापटप छ, 8वटा हामीसँग डेस्कटप छ, अनि एउटा हामीसँग यो पावर पोइन्टको लागि एउटा एलइडी छ। बेला बेलामा हामी त्यो प्रयोग गर्छौँ सर।
जस्तै यो मातृभाषा पठन पाठन सम्बन्धमा होइन एउटा नेलो संस्थाले अब तपाईँले भनिसक्नुभएको छ होइन, केही पहलमा सुरु भयो र यो संस्था निरन्तर रहन सक्दैन होइन, सम्भव पनि हुँदैन र यसको निम्ति यो मातृभाषामा अगाडि निरन्तर दीर्घकालीन रूपमा लैजान होइन, स्थानीय सरकार, स्वयं तपाईँहरू विद्यालय होइन र एउटा केन्द्र सरकार होइन ले कस्तो खालको योजना अथवा नीति अथवा स्रोत परिचालन गर्दा उचित हुन्छ होला तपाईँको विचारमा?
हजुर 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 सर। अब यसको लागि चाहिँ सबैभन्दा प्राथमिकता भूमिका खेलाउनु पर्ने चाहिँ विद्यालय र यहाँको अभिभावक र अलिकता अग्रसर यहाँका अलिकता अग्रसर व्यक्तिहरूले भूमिका खेल्नुपर्ने हुन्छ। त्यो सँगसँगै अलिकता व्यवस्थापन पक्षहरू, अब यहाँ स्थानीयले सबै त सक्न सकिँदैन, त्यो व्यवस्थापन पक्षका लागि स्थानीय सरकार सँगसँगै अन्य सङ्घ संस्थाहरूसँग पनि हामीले अगाडि बढ्यो भने यो आफ्नो मातृभाषालाई चाहिँ बचाउन सकिन्छ भन्ने मलाई लागिरहेको छ सर।
अनि प्रबन्धमा जस्तै तपाईँको चाहिँ यो भाषामा मातृभाषामा पठन पाठन मात्र होइन, यसले चाहिँ नि एउटा आफ्नो संस्कार संस्कृति पनि पुस्ता हस्तान्तरण गर्छ गर्दैन होला तपाईँको विचारमा?
यसले मैले अघि पनि भने सुरुमा नै, अब जति हामी शिक्षण गर्ने क्रममा नेपाली भाषा बोल्दाखेरिको जति जानेको छन् भाइ बहिनीहरू बाहिर निस्केको छ, पछि यो आइसकेपछि त्यति नै बाहिर गएको सबै विद्यार्थीहरू यहाँ भर्ना भइसकेपछि त्यसले जति सिकेको छ यसले पक्कै पनि पुस्ता हस्तान्तरण चाहिँ हुन्छ सर, यो हुन्छ, पक्का विश्वास पनि छु। म आफैले नै यो अहिले उहाँहरूको कार्यक्रम जुन लागू गर्नुभयो नेलो संस्थाले, म नै त्यसमा इन्भल्भ भएँ, त्यसले म आफैलाई पनि उहाँहरूबाट चाहिँ धेरै मलाई हस्तान्तरण भइरहेछ। मबाट नै अझै त्यो खोजीको क्रममा छ, त्यो खोजी गरिसकेपछि त्यसलाई मैले विद्यार्थीलाई हस्तान्तरण गर्ने, विद्यार्थीबाट पक्कै पनि अर्को पछि आउने भावी पिँढीलाई यो पक्कै पनि हस्तान्तरण हुन्छ, एकदम म चाहिँ विश्वास नै छु सर यसको लागि। यो अघि एउटा विषयवस्तु जुन थियो, तपाईँ आफ्नो मातृभाषामा विश्वस्त कतिको हुनुहुन्छ भन्ने कुरामा सुरुमा पनि मैले भने, फेरि त्यही अघिकै कुरालाई दोहोऱ्याएँ मैले। जुन प्रौढ कक्षाबाट नै विद्यार्थीले केही सिकिसकेपछि नेपालीमा आएर यहाँ चाहिँ यहाँ क ख नपढिकन चाहिँ एकैचोटि 3 कक्षामा भर्ना भइदियो। ठ्याक्कै त हामीसँग
कतिजना जतिले पढ्नुभयो तपाईँको स्कुलमा?
जम्मा हामीसँग 4जना भयो, एकजनाको नाम मैले बिर्सेँ, 3जनाको मसँग छ, नेरुक भोटे, आङदोक भोटे, निमा लानाङ भोटे, मैले सुबेते उहाँहरू 4जना छ, एकजनाको नाम मैले बिर्सेँ,
याङजम।
याङजामले चाहिँ पढेन। 4जना, एकजना नाम बिर्सेँ, 3जना छ। यो 3जनाहरूले चाहिँ यहाँबाट लिइसकेपछि अरू विद्यार्थीभन्दा एक्स्ट्रा भएर निस्क्यो क्या। यहाँबाट जब त्यतिखेर 5 कक्षासम्म थियो, 5 कक्षा अध्ययन गरिसकेपछि 6, 7 उहाँहरूको चाहिँ फेलै पनि भएन। त्यतिखेर एसइई भन्ने थिएन, एसएलसी थियो, त्यो उनीहरूले रेगुलर पास गरेर गइसकेपछि त्यो भाइहरू
यहाँ कतिसम्म पास पढ्नुभयो?
यहाँ 5सम्म पढेको, त्यस पछाडि गोला गएछ।
5। त्यसपछि कहाँ पढ्नुभयो? अनि उहाँले अहिले के गर्नुहुन्छ?
अहिले नेरुक चाहिँ 12 कक्षा पढ्दैछन्, 11, 12, 12 पढ्दैछन्। आङदोक काठमाडौँमै 12 कक्षा, यो नेरुकले चाहिँ एजुकेसन पढेछ, आङदोकले चाहिँ ह्युमेनिटिज आर्ट्स पढ्दैछन्। निमा लानाङले 11, 12 सँगसँगै एग्रिकल्चर पढेर अहिले त्यो 3 वर्षे कोर्स, त्यो के भन्दो रहेछ त्यसलाई,
सिटिभिटीको
सिटिभिटीको 3 वर्षे कोर्सको लागि कृषिमा तयारीमा छन्।
चाहिँ 3 वर्षे कोर्स कृषिमा
अब यसैले पनि यो अब मातृभाषामा विश्वास त छ छैन भन्ने कुरा यो 3जना भाइ बहिनीबाट चाहिँ मलाई चाहिँ एकदम खुसी छु, यिनीहरूसँग नै हुन्छ सर।
मातृभाषामा पढाउनु अगाडि चाहिँ त्यो विद्यार्थीहरू फेल भइरहने
होइन, उनीहरू कक्षाबाट आएको क्या,
अगाडि
पूर्ण कक्षाबाट। ए ए
पासै गर्ने हो।
कक्षामा आएर ड्रप आउट भएर बसेको, नेपाली बुझिएन, अङ्ग्रेजी त झन् बुझ्ने कुरो नै भएन, अनि एक कक्षा आयो ड्रप आउट गरेर बसेको मान्छे। अहिले यो 3जनाहरू माथिल्लो कक्षामा अध्ययनरत छ। उहाँहरूले अझै भन्छ हामी यही संस्थासँग अलिकति नजिक हुन पाए, अझै राहत पाए हामी माथिल्लो शैक्षिक योग्यता पनि पार गर्न सक्छौँ कि भन्ने विश्वास त छ। किनभने अब त्यो त आफ्नै भाषाबाट चाहिँ अन्तर्क्रिया गर्न पाइरहेछ। यदि नेपालीको कुनै एनजिओहरू आएर त्यो गरेको भए सायद त्यसले राम्रोसँग आफ्नो अभिव्यक्ति प्रस्तुत गर्न नसकेर, समस्या राख्न नसकेर बिचैमा नै त्यो रोक थियो होला क्या तिनीहरूको पढाइहरू। अहिले माथिल्लो लेभलको यो शैक्षिक योग्यता अध्ययन गर्ने यो 3जना भाइ बहिनीहरू चाहिँ एकदम विश्वासका साथ अगाडि बढिरहेको छ सर।
हस्, यति हो सर।
हस्।